अमेरिकाले किन गरायो भन्ने कुरा चाहिँ नि अलिकति म हो यो पछाडि अमेरिका थियो, यसको विषयमा वाद विवादै छैन, यो स्वयंसिद्ध तथ्य हो।
तपाईँ त फेरि तोकेरै अमेरिका भन्दै हुनुहुन्छ फेरि।
किन 25 वर्षपछि अमेरिकनले बायोग्राफी लेख्छ, एउटा सिरिजमै मैले गराएँ, पाकिस्तानमा गराएँ, श्रीलङ्कामा गराएँ, बङ्गलादेशमा गराएँ, अनि नेपालमा पनि गराएँ भन्छ। अब किन गरायो भन्ने चाहिँ म भन्दैछु। कारण चाहिँ पहिला चाहिँ ग्लोबल कुरा, वैश्विक रूपमा अमेरिकाको पावर घट्यो भनेर चाहिँ जुन विश्लेषण भइरहेको छ संसारलाई, अहिले पनि म ग्लोबल सुपर पावर मै हुँ, महाशक्ति राष्ट्र, संसार मैले भने जस्तो चल्छ, यी रिभोल्युसनहरू मैले गराएको हुन् भन्ने हो, होइन। त्यसपछि रिजनल म्यासेज चाहिँ नै भारतलाई हो। र जुन दिन हाम्रोमा यहाँ भइरहेको थियो जुन भदौ 23 र 24, भारतको चाहिँ नि ट्रेड टक गर्न ट्रेड रिप्रेजेन्टेटिभहरू वासिङटनमा थिए, होइन। पीयूष गोयलको चाहिँ नि नेतृत्वमा भारतीय व्यापार वार्ताकारहरू अमेरिका र भारत बिचको चाहिँ द्विपक्षीय व्यापारका विषयमा कुराकानी गर्न बसिया थिए त्यहाँ, होइन। त्यो भएर भारतलाई चाहिँ नै स्पष्ट अमेरिकाको योबाट पनि सन्देश हो, यो चारैवटा हामी एउटा कडी हौँ त्यसको। पाकिस्तानमा देखाएँ, बङ्गलादेशमा के अरे श्रीलङ्कामा, बङ्गलादेशमा, नेपालमा, अब हामीले भनेको मानेन भने तिमीहरूको पालो भन्ने खालको सन्देश, अथवा अमेरिकाको टर्ममा व्यापार चाहिने एग्रिमेन्ट गर्न बाध्य बनाउने एउटा यो कडी पनि हो। त्यसपछि तेस्रो कुरा चाहिँ नै नेपालीलाई हो। किन हो भन्दाखेरि नेपाली चाहिँ नि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ नि मिटिङमा, समिटमा भाग लिने, चाइनाको भिक्ट्री परेडमा चाहिँ नि रेड कार्पेटमा हिँड्ने, त्यतिले नपुगेर हामीले चाहिँ आइसोलेट गरेको भनेको भ्लादिमिर पुटिनलाई हाम्रो चाहिँ देशको प्रधानमन्त्रीले तपाईँहरूको देशबाट चाहिँ राष्ट्रपति लेभलमा भिजिट भएको छैन, आउनु पर्यो भनेर आग्रह गर्ने भनेपछि अमेरिकालाई त्यो कुरा स्वीकार्य थिएन।
सहभागी हुने।
यो तिनवटा कारणले नेपालमा यो अमेरिकाले कोभर्ट अपरेसन।